Hello guys, good morning and welcome. आज हामी चाहिँ किराँतीहरूको उद्गम स्थल साल्पा सिलिचुङको यात्रा तय गर्दैछौँ। र बिहानको 4:30 बजिसकेको छ। हाम्रो राम सर उतातिर पलकोठामा उठिसक्नु भएको छ, रेडी हुँदैछौँ। र अब यात्रा आज कतिको रमाइलो हुन्छ तपाईँहरूलाई बिचबिचमा चाहिँ हामी भिडियो मार्फत देखाउनेछौँ है त। राम सर छिटो गरौँ न, छिटो, यो भएन त। ओ सर
म त्यता जानु पर्यो नि त सर।
के छ आज हामी कता लाग्दैछौँ सर?
म त फरक फरक खालको
बुढो मान्छे आज उठिसकेको छ है।
बुढाले ढाल्यो भने बिहानै
हाम्रो शैलेश सर रेडी हुनुहुन्छ है?
रेडी हो हामी।
रेडी हो नि त सर?
हो, निन्द्रा मजाले।
निन्द्रा पुग्यो सर? लो न लो राम छिटो गर न।
जाउँ न, यसै जाउँ है त विजय, हिँडौँ न।
हो
लो विजय सर, म तयारी भइसक्यो, गइहालौँ। हजुर।
यो चाहिँ टोली है सबैजना हाम्रो घुम्न जाने।
अघि हामी यस्तै ठाउँमा लडेको।
अहिले गोल्डन खेलिसकेको हो।
लुगा चेन्ज गरिन्छ भएको यस्तो खालको बाटो हो।
यस्तो छ सबैले पछाडिको मान्छेलाई म्याच गर्दै गर्नु है फेरि।
हजुर कपालको टाउको पनि टोपी कहाँ पुगेको हेर्नु न।
हजुर
कस्तो राम्रो बाटो, दामी बाटो।
हजुर ल हजुर, हामी खोला तर्दैछौँ है, खोला तर्दैछौँ।
जाँदा पनि छ तरेको हेरौँ त।
गाउँ त मान्छ नि होइन,
रहेछ।
यो चाहिँ एकदम राम्रो गाउँ छ। यो चाहिँ
बसेको गाउँ फेरि आयो है लड्ने ठाउँ। हजुर
हजुर बिस्तारै।
त्यसो नभन्नु न, तपाईँ नि तपाईँले पाइलट भएर यस्तो कुरा गर्नुहुन्छ। यो चाहिँ हेली फर्किन्छ, यो प्लेन फर्किन्छ त। हेलो,
हेलो हेलो, यहाँ मेरो खुट्टा देखाइदिनुहोस्,
हेलो हेलो, लडेर
पहिला टर्काइङ त आउनु पऱ्यो।
यहाँ लडेर डाउन गर्नुहोस्, यहाँ खुट्टा यहाँ हेर्नुहोस्।
दुईपट्टि नै तपाईँ खुट्टामा।
यो चाहिँ पर
अँ हौ, यहाँ यस्तो भएछ है, देख्नुभयो? अहिले म देखाउँछु, ल्याउनु। यहाँ मेरो खुट्टामा चाहिँ होइन यस्तो भएछ है। जस यात्रा गर्नुको मजा
उता मेरो लुगा पनि देखाउनु।
यहाँ यस्तो छ है। हेलो हेलो सरहरू, के छ, रमाइलो छ यात्रा?
हेलो, रमाइलो अब हुनेवाला छ।
सागर सर,
हेलो हेलो,
हामी हिरो मान्छेले पुरै यार बाइक बुढाको कति आधी घन्टामा आइपुग्यो क्या? आमामा कुदाइ।
कहाँ आधी घन्टामा छ?
हामी चाहिँ यहाँनिर बाइक पार्किङ गरिसकेको छौँ होइन। साथीहरू पुरा बाइक पार्किङ गर्दैछन्। अब यस्तो छ हाम्रो भूगोल चाहिँ पुरै पारीतिर होइन, यसरी पुरै। यो चाहिँ हाम्रो दिप्सुङको भूगोल। राम सर र एम भाइ पछाडि आउँदै हुनुहुन्छ। हेलो राम सर। गाउँघरको विद्यालयको अवस्था चाहिँ यस्तो छ। ल हामी चाहिँ लाग्यौँ है साथीहरू। ल
अगाडिबाट सर, अगाडिबाट।
ए सरले त लौरो पनि गजबको पाउनु भएको छ।
यहाँ फर्किदिनु हौ सर।
ए लौरो खोइ त यार, लौरो त टेक्नु पर्थ्यो क्या, घोडा बोक्नु है लौरो सबैले।
ए आउनु मिस, आउनु है।
Hello hello.
Hello hello, अब हामी चाहिँ बाक्सिलाबाट यो दिप्सुङ भन्ने आइपुग्यो, ए सुङदेल आइपुग्यो। अब हामी चाहिँ
लु हेर यस्तो अवस्था छ, अब दिप्सुङ सुन्दैन भने थाहा छैन।
अनि म नयाँ मान्छे हो नि त। अब सालपाको चाहिँ यात्रा सुरु भयो है गाई।
ल
सबैलाई शुभकामना, राम्रोसँग जानुपर्छ।
राम सर सुरु गर्ने नि अहिले एकछिनमा त बोल्नु सक्दै अवस्था हुँदैन होला अहिले नि हो। ढुङ्गा कडाहरू
म सेम भइरहेको छ यहाँ।
गाउँघरको विकास हेरौँ यार, एउटा घरमा तिनवटा चारवटा बाइक हुन्छ, बाटोको अवस्था यस्तो छ। हाँ तिमी त कन्टेन्ट नै जान्दैन रहेछौ यार तिमी। ल सरहरू यात्रा हुनुहुन्छ, ल रमाइलो छ है सरहरू।
लो विजय सर, एकदम रमाइलो छ विजय सर।
मेरो पछाडि ढुङ्गा छैन भनिदिनु है।
चिसो खाइछ।
होइन यस्तो ठाउँमा पनि बस्ती रहेछ नि।
ल ल ल ल, हामी खोलामा छौँ है ट्याक्कसँगले।
खोलाको नाम नि भनिदिन्छ सर, खोलाको नाम नि भनिदिन्छ।
हजुर राम, यो खोलाको नाम के हो?
राख ल।
तिमीलाई मार्छौ क्या हो? हाम्रो सोइले सरले भेट्नु भएको छ कहाँ कसको दाल कुट्ने लट्ठी बोकेर हिँड्नु भएको छ, भरे फर्किने बेला तपाईँलाई मार्छ होला। अहिले त महिला वृद्धहरू पो मजाले हिँड्ने। हामी चाहिँ यो रा खोला हो र ऊ हो रा खोला पुलमा आउनु आउनु। माथि साथीहरू हाम्रो एउटा ग्रुप साथीहरू जाँदैछन्। यता कता जाने बाटो हो यो? यो होइन यता जाने होइन? यहाँ साथीहरू चाहिँ लडेर हिलोमा लडेर प्यान्ट धुँदैछन् है।
हामी लक्स साबुनले
त्यो पनि फेरि लक्स साबुनले। ल साथीहरू धन्यवाद, साथीहरूले मेरो पन्जा धुँदै हुनुहुन्छ मजाले।
त्यति पर्ने भयो।
हिलोमा लडेको कारणले धुइयो, नत्र यो पन्जा नधुने मेरो प्रण थियो जिन्दगीभरि। खोलाको साइडबाट चाहिँ हामी हिँड्दैछौँ। यहाँ दुईजना सेम सेम टोपी भएका साथीहरू दुईजना अगाडि हिँड्दो रहेछन्। अहिले चाहिँ बिहान 7:30 बजेछ, भोक लागेर हो। ए के गर् त नाक ठोकिने खालको उकालो रहेछ हजुर। त्यो चाहिँ हाम्रो गाउँघरमा होइन अस्थायी रूपमा वारिपारी गर्नको लागि एकदम जोखिमपूर्ण यात्रा गर्नलाई यस्तो पुल पनि बनाइएको छ। छ। हजुर अब हामी यो साउ तर्दैछौँ है साथीहरू, कस्तो दामी फुल यार। फोटो कस्तो दामी आउनु। यो पुल हो, पुल तर यस्तो छ पुल चाहिँ। ओइ पछि गइन्छ क्या, धेरै लामो हाम्रो चाहिँ समूह छ यहाँ। आम्मामा यस्तो ठाउँमा पनि घर छ यार। हो त, यहाँ यता नेटवर्क पनि एउटा पनि आउँदैन रहेछ नि। हो त, यस्तो अवस्था पनि छन् मान्छेहरू होइन, जङ्गलको बिचमा एउटा पनि घर छैन। अब हामी चाहिँ खोलाको बाटो हिँड्दैछौँ। ल है साथीहरू, हाम्रो यात्रा कन्टिन्यू भइरहेको छ। हाम्रो साथीहरू खोइ त, साथीहरू त होला आउँदैन, हाम्रो सागर सर बिहान सरहरू मात्रै हुनुहुन्छ यार। यो चाहिँ गोठ छ साथीहरू, भैँसी पालन पुरै यस्तो जङ्गलको बिचमा खोला।
1 2 3 4 5 6 7 8 वटा भैँसी। 1 2 3।
खोइ त्यो माथिबाट पनि तर्थ्यो कारण नि, त्यो माथि काठको पुल छ साथीहरू, त्यो चाहिँ पुरानो होला, अहिले जीर्ण अवस्थामा पुगेछ। साथीहरू हाम्रो अब चाहिँ खाजा खाने बेला भएको छ, अन्डा खानु आँटेको छौँ।
मेरो अरूको चित्त दुख्ला नि त सर।
चित्त दुखाउने खाले केही पनि हुन्न।
यहाँ सर के छ, ठिक छ?
अन्डा
आउनु न तपाईँहरू यता।
आलु अन्डा, यहाँ मुनि अन्डा आलु।
अन्डा खाँदैन होला केटाहरू।
आउनु सागर सर, यता छौँ त यही हामी
कता हो यो भिडियो चाहिँ, कता हो?
कतिजना अन्डा छ?
अगाडि पछाडि सबैतिर यही।
चारजना त गाँठी यता पर्सादै होला जस्तो छ त।
अगाडि
हजुर केले काट्नु?
ल साथी अब हामी खाजा खाइसक्यो, फेरि अब हाम्रो यात्रा सुरु भयो। त्यो मेरो है लट्ठी।
सुन त सबैजना,
हजुर
अब हामी सबैजनाले सेन्टर कलेक्सन गरौँ, खर्च गर्न सजिलो हुन्छ।
हजुर। ए लु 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 लु, कति कति कलेक्सन गर्नुपर्ने? आराम सर?
होइन भरे उब्रियो भने फेरि गर्दा भइहाल्छ, गर्दा भइहाल्छ।
अँ ल ल, हाम्रो यहाँ सेन्टर कलेक्सन अरे होइन, एकदम राम्रो विचार, राम्रो कुरो है।
लु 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 पैसा निकाल्नु, पैसा
पैसा छैन।
हाम्रो पैसा चाहिँ नवीन सरले बोक्नु भएको छ, यहाँ छ सबुत। अहिले फेरि त्यहाँ तल माथि भयो भने
ल हिँड्नु हिँड्नु बिस्तारै।
उकालो चाहिँ खासै धेरै छैन रहेछ, नाक ठोकिने उकालो मात्र रहेछ। सरहरू कता उता हिँड्दैछ छैन हौ। मिस
हजुर
यो नि त काइदा होइन भाइ,
हजुर हो राम सर। ए विजय सर,
ए तिमीलाई पनि थकाइ लागिसकेको छ, थाहा हो।
होइन थकाइ त लागेको छैन, अब धेरै राम सरसँग हिँडेकोले राम सर राम सर भन्ने बानी भइएछ।
राम सर ठिक छ होइन?
एकदम ठिकठाक।
सागर सरलाई पनि हेर्दै गर पछाडि फर्केर उता सागर सर बोल नबोल्ने मान्छे ती मान्छे पनि बोल्नु छोड्नुभयो।
सागर सरलाई म ल्याउँदैछु। सागर सर रोटी खाँदै हुन्छ सम्झिँदै।
हामी चाहिँ यो पनामा जङ्गलको बिचमा छौँ है।
अहिले चाहिँ मोटाएर हिँड्नु सक्दैन।
साथीहरू पुरै रमाइलो गर्दैछ है मजाले। यस्तो छ बाटो चाहिँ, जोस् बनाइदिएछ, तर जोस् पुरै ठाडो उकालो छ, खै पनि रमाइलो भइरहेको।
कति राम्रो त्यो पातेको
हाम्रो यहाँ भाइलाई रमाइलो लागिरहेको छ आउँदैछ केटो।
राम्रो।
बिहानको 9 बजेको छ, साथीहरू पछाडि आउँदैछन्, दुईजना साथीहरू अगाडि हिँड्दैछन्। हजुर
दादा एउटा हाम्रो यता यसो के गर्दा मिल्छ?
राम सरको धारणा अहिलेसम्मको यात्रा कस्तो हुँदैछ? यसो क्याप टोपी नयाँ लाउनु भएको रहेछ सर, कहाँबाट किन्नुभयो?
एकदम सहज तरिकाले, एकदम सहज तरिकाले, व्यवस्थित तरिकाले। यो क्याप टोपी आज झिकाइयो,
उहाँ हाम्रो आजको मुख्य नेता नै उहाँ प्रधानमन्त्री।
कोरियाबाट आएको जस्तो छ यो। ल यो
यो चाहिँ कोरियाबाटै आएको उहाँको ज्याकेट चाहिँ यो नाम हेर्नु होला, कोरियन अक्षरमै छ।
कोरियाबाट ल्याएको
भाइरल ज्याकेट हो यो।
भाइरल चाहिँ के हो, सिङचुङ च्याङ के जति नाम पनि होइन।
छ्याङसुङ पेक हो। ल अब हामी लागौँ उकालो।
ल्याउस्, रमाइलो भइरहेछ।
पढ्न आउँदैन,
हेर्नुहोस् अघि भर्खरसम्म धम्की दिने मान्छेको टोपी बाङ्गो बाङ्गो हुँदै गइरहेको छ अहिले साथीहरू।
अब बोल्न नसक्ने अवस्थामा।
त्यस्तो हुँदैन।
आम्मा मान्छेको
ओठ सुकिसक्यो।
बस्नु एकछिन नि ल न।
बस्नु हुँदैन के,
उठ्दै उठ्दै खाँदै हिँड्नु न, बिस्तारै धेरै बसे बसे गर्नु हुँदैन। इनर्जीको लागि चाहिँ हामी चक्लेट खाँदै है आज।
नमिता मिसलाई त यो नदिएर पो नहिँड्नु भएको त।
नमिता मिसले नि ल्याएको खाएको
के हो? कालो चस्मा लाऊ है मैया विशाल बजारको। सर म पनि आउँदैछु है। Thank you sir.
हाम्रो एम भाइ पनि आउँदैछ ट्याक्क लाएर, सोहिले सर आउँदै हुन्छ पछाडि। ल है पुरै बाँस झ्याङ्रा छ निकालो के अरे
यो मालिङ हो
मालिङको बाटो चाहिँ साह्रो दामी दामी आउँदैछ साथीहरू, गजब छ।
यो भनेको
एकदम गजब।
हो सर। भाइरल ज्याकेट बोकेको छु म,
तपाईँ अब भाइरल
हामी चाहिँ अहिले खाजा खाँदैछौँ है।
मिस्टेक गरिहाल्नु।
देखाऊ देखाऊ भाइको अहिले भिडियो खिचेको त फेरि खिचेन छ,
रिटेक हो।
रिटेक गर्नु पऱ्यो। सोहिले सरको पनि फेरि रिटेक गर्नु पऱ्यो। त्यो मान्छेलाई सल्युट छ, सलाम छ।
सुत्नु हो क्या
त्यो बास बस्नु नसक्ने भएको जस्तै त्यो धानहरू जङ्गल झन् सिलहरू पाइँदैन नि त, जङ्गल जङ्गल।
हो। तपाईँलाई कति त सुङजेलबाट ढिलो ढिलो हिँड्छ नि,
भिडियो खिच्दै त्यो सानो खिच न,
हजुर
तल हामीले खाजा खायौँ सबैजना,
हजुर खिच्नु।
हजुर
त्यति आएर पनि बस्छौँ।
बाटो बाटोमा बस्दै
त्यहाँ त पुरै होटलहरू चलाउँछ नि त।
यस्तो दामी छ, मलाई त दामी लाग्यो
यहाँ पनि त त्यस्तो गरेर बसेको छ हेर्नु न।
यहाँ बस्नु हामी अलिक यहाँ माथि
त्यो दामी बाटो।
अहिले पो होमस्टेहरू पहिला पहिला थिएन अरे नि त। यो मोहिमतिर पनि पुरा गर्नुहुन्छ कि
हो, म आउँदा राम्रो थिएन।
हामी को पढाएर
बस्न ओर्न व्यवस्था राम्रो कति राम्रो आयो त।
तर काटेर आयो
यसरी हुँदैन त, हिँड्नुपर्छ त बिचै। तिमीहरू त बसेको म हेरिरहेको छु कि
बाटो त
दामी बाटो छ कि
सरेर भिडियो म देखेको छु कि छुइनँ हो तर
यतिको त बनाएको
सेल्फी खिच्दा तिमी देखिँदैन,
हजुर ए होइन सर बाटो तेर्सो बाटो नमिता मिस।
तिमी देखिहाल्छ। यहाँबाट खासै भिड छैन, एकैचोटि तल पुगिन्छ। बाटो यस्तो दामी आयो आम्मामा यार, यो दामी छ। राम सर पनि थाकेर बस्नु। यहाँ त
म त थाकेको छुइनँ विजय, केही पनि मलाई थाक्ने भन्ने मेरो
चाँप विभिन्न जातिको लालीगुराँस मध्ये यहाँ चाहिँ यो पिङ्क कलरको लालीगुराँस, तल रेड कलरको लालीगुराँसहरू यस्तो दामी चाहिँ
के लन्च गर्नु केटाहरूलाई
यात्रा साथीहरूको राम्रो छ।
क्लास त्यस्तो हुन्थ्यो होइन राम सर?
हो त।
टाउको त हिँडेर हो, टाउको हिँडेर हो।
म हिँड्न सक्दिनँ भन्ने मान्छेको हालत ल हेर्नुहोस्, भुइँमै सुतिराखेको अवस्थामा छ। भाइ निस्कन बाटोमा नसेको। यता विदेशी एकजना मान्छे हुनुहुन्छ।
होइन हजुर, एकदम म नेपालकै अर्ग्यानिक हो।
भिड चाहिँ साथीहरू बाटो चाहिँ कुरै गर्ने हो भने डेन्जरस छ, तर जस्तो एक
म चाहिँ विजय राई पनि भन्नु न,
किसिमको चाहिँ मलाई चाहिँ रमाइलो लागिरहेछ।
तपाईँ चाहिँ नझर्नु नि, एक उपायलाई भए पनि तल एकदम मजा आइरहन्छ उकालो हेर्नु। जिन्दगीमा यस्तो फेरि फेरि हिँड्न पाऊँ भन्ने एकदम ऊ पनि छ मेरो चाहिँ।
यता हेर्नु है।
मेरो भाइ आउँदैछ। यो हो नि त तरिका। के छ भाइ, अनि तिमी त
एकदम ठिक छ विजय सर, एकदम रमाइलो भइरहेको छ।
मजा आइरहेछ,
यो उकालोमा पनि एकदम मजा आइरहेको छ।
जोस चलिरहेछ है।
जोस जाँगरको साथ हामी चाहिँ माथि सिलिचुङ चढ्ने क्रममा छौँ।
ल हिँडिरहेको छौँ। अब पुग्न आँट्यो होइन त,
अब धेरै लाग्दैन, 15-20 मिनट।
पुग्न आँट्यो होइन त। ल
ल
ल न गाइजहरू कस्तो दामी ठाउँमा आइपुग्यो। यो गुराँस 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 छ, तर यो अलिकति यसपालि चाहिँ पानी नपरेकोले ढिलो फुल्यो होइन, कुनै कुनै मात्र फुलेको छ, चिमालहरू अलिअलि फुलेको छ। यो बाटो हुँदै हामी चाहिँ लाग्दैछौँ। जोस यात्रा रमाइलो। ल दामी तरिकाले हामी चाहिँ अब चौरीहरू चढ्ने ठाउँमा आइपुग्यौँ साथीहरू। अब हामी चाहिँ यहाँनिर योमा आइपुगिसकेको थियौँ। गाइजहरू पुरै फरफरेर आएको छ होइन। साथीहरू फोटो खिच्न रेडी भइसक्नु भएको छ। म चाहिँ अब उहाँको मिलाएर ल सरहरू बस्नु है।
त्यस्तो साह्रो उकालो त हिँड्नु।
ल अब हामी चाहिँ अहिले यहाँ बिसाएर सबैजना चाहिँ खाजा खाँदैछौँ होइन। हो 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 अलिअलि तेर्सो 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 बाटो आइपुग्यो। अब हामी अहिलेसम्म अझै पनि यो पनामा जङ्गल सकिएको छैन के हो जङ्गल त यार आम्मामा यो सबै उको सबै गुराँसको बोट है, कस्तो बाक्लो हौ। तर यो गुराँस भएको ठाउँमा किन यो भुइँमा केही नहुने, झोडी झाडी केही नहुने क्या, सफा भएर। अब चाहिँ बाटो बाटोमा ट्याक्क हामी गुराँसको फुलहरू देख्दैछौँ। टोपीहरू आएर यहाँ हाले यहाँ रुमाल बेर्नु पर्ने अवस्था छ। गुराँसको फुल चाहिँ यहीँ ट्याक्क यहीँ नजिक नजिकै बाटोमा नजिक नजिकै छ गुराँसको फुलहरू। सरहरू कस्तो हुँदैछ यात्रा?
एकदम सहज तरिकाले, एकदम आनन्दले।
उदासिएको अनुहारमा खुसी छाएको छ।
अनि सर?
हामी चाहिँ अहिले निकासबाट यता लागिसकेका छौँ।
ल
पछि पछि हाम्रो दुईजना मिसहरू, एकजना हाम्रो एम भाइ।
रातो रातो सानो यो यस्तो हुन्छ क्या, हेर्नु है, गुराँसको बोट चिन्नुहुन्छ नि होइन तपाईँहरूले?
कस्तो राम्रो, कस्तो राम्रो भ्यू देखेको छ,
यसको बोट चाहिँ यस्तो चिल्लो हुन्छ क्या यो भने।
कस्तो दामी भ्यूहरू छ ट्याक्क। एउटा चाहिँ हाम्रो मुन्धुम ट्रेलले पर्यावरणको लागि, हाम्रो वातावरणको लागि एकदम राम्रो काम गरेको एउटा हो। यो चाहिँ फोहोर मैलाको एउटा डस्टबिन जस्तो चाहिँ हामीले यसरी पर्यटकीय हिसाबमा हामी हिँड्दाखेरि चाहिँ जताततै तलमाथि यताउता यो प्रकृतिलाई फोहोर नहुने गरेर फोहोर चाहिँ जम्मा गरेको ठाउँमा यसरी फालियो भने हाम्रो प्रकृति पनि एकदम सुन्दर हुन्छ। त्यो भएर यो चाहिँ एकदम राम्रो काम जस्तो लाग्यो मलाई। तपाईँ हुनुहुन्छ है, उहाँ चाहिँ रक्सी खाएर
अलिकति मैले खाएको देखाएको
बरु रक्सी खाँदा मजा हुन्छ होला।
मजा हुन्छ नि।
हिजो चाहिँ जानु सक्नुहुन्छ त भन्दाखेरि हान्न कस्तो हिँड्नु सक्दिनँ त म, फेदीको टुप्पा टुप्पा कुदेको मान्छे भने आज त बाटो बाटो ढलेर बात भयो। हामी चाहिँ गाइज बिरामी भएर बिरामी मान्छेलाई अहिलेसम्म उपचार गर्दा गर्दा बल्ल अलि ठिक भएर बिरामी मान्छेहरू अगाडि हिँड्दैछन्। गाह्रो छ है तपाईँहरू। यो साल्पा सिलिचुङ आउँदा चाहिँ मजाले बोतलमा पानी लिएर आउनु होला। पानी खानु मन नपाएर जानु आँटियो। केही न 2 लिटरको बोतल चाहिँ प्रत्येक व्यक्तिले बोक्नु होला।
महानुभावहरू यहाँ देख्न सक्नुहुन्छ, एकदम रमाइलो दृश्य।
कस्तो रमाइलो दृश्य होइन, त्यो दामी भ्यू रहेछ है, पुरै डाँडा होइन, लादी गुराँसका जङ्गलहरू अनि यो पथमार्ग।
मेरो डिग्री प्यारोडी हो, प्यारोडी त राम्रो।
भन्नु हुँदैन, हाम्रो राम्रो काम गर्नु।
होइन हाम्रा
कस्तो दामी ठाउँ यार, आम्मामामा भने राम सर त्यस्तै ह्यान्डसम यार, टोपीमा टोपी लाउनु पर्छ।
ए टोपीमाथि टोपी छ, चिसो छ।
के छ बिरामी मान्छे? अहिले ठिक छ। अघि त हाम्रो पनि हस उडेर भिडियो खिच्ने बिर्सिहाल्यो।
ल सेयर मलाई त यस्तो लाग्यो यो टाइम भनेको चाहिँ यतिखेरै आउनु जस्तो लाग्यो कि साउन भदौमा त जुगा लागेर हलै ठाउँमा होइन,
मुन्धुम ट्रेल मार्ग
बुढो पनि लाग्छ कि
अनि
राम्रो छ यो चाहिँ ट्याक्क भित्र।
पानी पनि बढिया
राम्रो रहेछ है।
बोलो बोलो बिरामी मान्छे बोल, केही केही बोल,
तै पनि मलाई त म नबोल्ने,
बोल्ने शक्ति आइरहेको छ।
बोल्ने शक्ति त छ अहिले त, अघि जस्तो भएको छैन।
कस्तो राम्रो रहेछ। अनुभव कस्तो हुन्छ सुनाइदिनु।
अहिले त मजा भइरहन्छ। अघि चाहिँ अब के गर्नु, चल्नु नसक्ने रहेछ भइरहेको थियो। अहिले त मजा भइरहेछ। मुन्धुम ट्रेलको बाटो दामी बाटो
राम्रो छ नि बाटो,
हुन्छ।
कति मिहिनेत गर क्या।
गऱ्यो नि धेरै।
अब ऊ पनि यस्तै गर्ने हो नि त।
अँ यस्तै नै हो उँभोको पनि।
हामी
अब चाहिँ हामी आइपुग्ने बेला हो। यो ढुङ्गामा पनि यो welcome लेखेको होला पक्कै पनि हामीलाई होइन, welcome छ तपाईँहरूलाई, स्वागत छ भनेर होला।
हो
हामी अब 5-10 मिनटमा आइपुगिसक्यो गाइजहरू।
आउनु न राम सर, हाम्रो सर पनि आउनु न, देख्नु न त्यहाँ देखाउनु पऱ्यो नि त।
अब हामी चाहिँ अब कति घन्टाको हामी हिँडाइ हो हाम्रो, लगभग 10 घन्टाको होइन हिँडाइ,
11 घन्टा भयो।
11 घन्टा लगातार हिँडाइ पछाडि चाहिँ बाधा अडचनलाई गर्दै आइपुग्यो। जो हामी धेरै खुसी छौँ। ल
सामान
हो, सामना गर्दै आइपुग्यो। खालि यहाँ हामी आइपुग्यो। आज हामी यहाँ बास बस्छौँ। भोलि बिहान चाहिँ साल्पा पोखरी हुँदै सिलिचुङसम्म चाहिँ हाम्रो यात्रा छ। नवीन सर अघि आएर पनि कति मिनट भयो तपाईँहरू आइपुग्नु भएको?
यता हामी ठ्याक्कै कति भयो?
हामी यहाँको त 1-1.5 घन्टा भइसक्यो, 3:30 आइपुगेको।
हामी 1-1.5 घन्टा चाहिँ भएको छैन है, 40-50 मिनट जति भयो होला।
तपाईँहरू चाहिँ जे होस् उड्नु नै हुँदो रहेछ। तल हाम्रो एकजना
खासमा हिँड्न नसकेको चाहिँ हामी पनि हो है। हुन चाहिँ
होइन, ठिक छ, तपाईँहरू जतिको त हामी हिँड्नु छैन, अब बिरामी भएर हाम्रो सिस्टर तल झन्डै फर्काउँ कि के त गरौँ भयो।
को अविनाश सिस्टरलाई
त्यही भएर अब यहाँ जस कुलुपङ्खा भन्ने ठाउँ यो 3348 मिटर हाइटमा होइन, 3348 मिटर हाइटमा जस गजब छ यहाँ।
धेरै नै गाह्रो।
धुने सुने यहाँ आज हामी बस्ने चाहिँ यहाँ हो। कहाँ हो हाम्रो ब्याग राख्ने ठाउँ?
भित्र सर मलाई पनि देखाउनु छ सर।
हजुर भाइ यता छ होइन। आज हामी आइपुग्यौँ। ल ल हे नमस्कार है हजुरहरू, नमस्कार। सरहरू तातो हुनुभयो? ल ए सर पाउँछ। कता हो हजुर हाम्रो ब्याग राख्ने? अँध्यारोमा अँध्यारो छ त हजुर।
ब्याग राख्ने यहाँ दुईजना जेन्ट्स यहाँ, दुईजना जेन्ट्स यहाँ, अनि हामी लेडिजहरू चाहिँ यहाँ।
जेन्ट्स कता कता?
दुईजना यहाँ, दुईजना त्यहाँ,
रामु तिमीहरूमा कहाँ हो?
जा नि
यहाँ।
दुईजना यता सुत्नु, दुईजना यता।
यो त पुरै अँध्यारो भयो त।
बत्ती चाहिँ रहेन त। तल तान्नु
यहाँ त के भयो, आउँदैन होइन। ल मैले त हात पनि धोएको छैन, सरहरू आइपुगिसक्नुभयो होइन।
मैले पनि धोएको छैन विजय सर, जाँदा भएर
हामी चाहिँ यहाँ कस्तो न्यानो छ के हो? अहिले त मैले महाकुलुङ गाउँपालिका के पो देखेको थिएँ, कहाँ हो यो? कुन ठाउँ?
माकुलुङ गाउँपालिकै हो।
महाकुलुङ गाउँपालिका हो? ए ल अब तातो चिया खानुपर्छ यहाँ। हाम्रो एकजना त झन्डै आइपुगेन नि त यहाँ। हामी खाजा खान आँटेको यहाँ चाहिँ सबैजना छ होइन भाइ।
जाउँ नै।
नुडल्स यो ठाउँमा यो मिठो हुँदैन होइन, यो चाहिँ अहिले अब यो नपाउने ठाउँमा चाहिँ होइन यो नुडल्स।
हो
सोहेले सर कस्तो लाग्दैछ नुडल्स
पिरो पिरो छ हौ सर, हेर्नु त ओठै रातो भयो।
होइन?
नचल्ने रहेछ फेरि।
Hello guys, good morning. अहिले चाहिँ साल्पाबाट हामी बिहानको 2 बजे अब माथि सिलिचुङ चढ्नको लागि उठिसकेका छौँ र अहिले त अँध्यारो अँध्यारो पनि छ र हामी माथि निस्किनेछौँ। ल है साथीहरू, यहाँ सिलिचुङ चढ्नको लागि चाहिँ सबैजना बिहान बिहान 2 बजे रेडी भइसकेको छ। मेकअप गर्दैछन् कोही यता होइन। खोइ त माथि हाम्रो सागर सरहरू उठाएको। ए ल सरहरू चाहिँ पुरा अब
सिलिचुङ एकदम वे टु सिलिचुङ।
सिलिचुङ चढ्न रेडी हो नि त, सिलिचुङ चढ्न रेडी हो नि त। राम सर
म त सिलिचुङ पुरै चढ्ने त सर अब घर।
यो त बाघ जस्तै घुर्नु भयो त तपाईँ त।
म होइन, म बाघै हो।
ल
घुर्न चाहिँ तिमी घुरेको है फेरि।
अब टडक्क लागिन्छ अनि है।
लागौँ।
ल अँध्यारोमा हामी चाहिँ यसरी ए अलिअलि लाइट आउँदैछ। बिहानको 2:30 बजे उठेर चाहिँ अब सिलिचुङको यात्रा गरिसकेको। हिँडाइ छैन भाइ,
भडक भडक छ होइन।
भाइ घडक हिँड्दैछ।
ए हेरेर है, अगाडि आउँदो रहेछ। हामी चाहिँ सिलिचुङ जाँदैछौँ। अहिले चाहिँ ठ्याक्कै कति बजेको छ भन्दाखेरि 3 बज्न आँटेछ। हामी सिलिचुङतर्फ जाँदैछौँ। हामी सिलिचुङ चढ्नेछौँ। अगाडि हुनुहुन्छ हाम्रो टोलीहरू। हामी 10 जनाको ग्रुप छौँ।
साह्रो होइन त्यो उयो
यहाँ चाहिँ के हो, यो साल्पाको पानी लिनु बस्यो भने त यो भरेर माथि पानी चढाउनको लागि। टाइम चाहिँ 3 बजेर 5 मिनट गयो होइन। पोखरी हो। ल साल्पाको पानी चाहिँ अब बिहान माथि सिलिचुङमा चढाउनको लागि सरहरूले गर्दै हुनुहुन्छ। अब हामी चाहिँ यसै गर्ने हो होइन। अरू अब भिडियो पुरै मजाले सरले यहाँ भर्दै हुनुहुन्छ। यो पानीलाई चाहिँ एकदम पवित्र जलको रूपमा हामी चाहिँ मान्छौँ है।
राम सर हुनुहुन्छ, यता हाम्रो याम भाइ।
म यहाँ छु।
राम सरले निकै राम्रो भाकल गरेर उहाँ पनि माथि निस्किँदै हुनुहुन्छ। भरियो सर, यो लगेर चाहिँ यो बोतलको पानी लगेर ट्याक्क माथि अब सिलिचुङमा चढाउने है।
सिलिचुङमा चढाएको छ होइन।
ल चोखो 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 चोखो।
तातो रहेछ नि त नि।
अहिले चाहिँ 3:30 बजेको छ। यहाँ उकालोमा सबैजना भिरको डिलमा साथीहरू यहाँनिर तातो पानी खाँदैछन् है।
फेरि
हाम्रो सर
ए
के भयो याम भाइ?
निन्द्रा लाग्यो सर।
कतिको तातो छ है पानी?
हाम्रो शैलेश सर भोकले चाउचाउ खान थाल्नुभयो।
सर तपाईँले के खानु थाल्नु? त्यहाँ मासु दिनु
त्यहाँ भाइहरू छन्,
हजुर,
मासु
यस्तो उकालो छ होइन। अनि
मर्नुभन्दा बौलाउनु बेस अरे नि त दाइ।
ल बाटो चाहिँ तपाईँको यो थार हिँड्ने बाटो जस्तो छ, अलि स्पष्ट देखिँदैन, अलि एकछिन उज्यालो भइसक्यो।
देखिएको छु।
तिमी अलिअलि देखेको छौ पर पर। अहिले चाहिँ बिहानको 5:30 बजेको छ। यस्तो भिड छ यहाँ, तर यहाँ राम्रोसँग देखिँदैन। अहिले अब फर्किने बेलामा चाहिँ यो बाटोमा उकालो। अब चाहिँ हामी निकै उज्यालो भइसकेको छ है, 6 बज्ने बेला भइसक्यो। त्यस्तो छ उकालो, यो उकालो कुरै नगरौँ। साथीहरू बिसाइरहेछन्। अब हामी चुच्चोको नजिक नजिकमा छौँ। ल हामी चाहिँ अब यहाँ अन्तिम अन्तिम माथि डाँडाको फेदमा यहाँ बिसाइरहेछौँ। ओ राम सर कता जानुभयो? राम सर पछाडि हुनुहुन्छ। राम सरलाई पनि निकै गाह्रो गाह्रो भइरहेको अवस्था छ आज।
अलिक गाह्रो गाह्रो अप्ठ्यारो महसुस भइरहेछ।
उहाँ हिजो त बुरुक बुरुक उफ्रेर हिँड्नुभएको, आज चाहिँ अलि कमजोर हुनुभएको छ हाम्रो शैलेश सर।
बिजोग छ मेरो त।
यस्तो ठाउँमा म अब के आउँथेँ र भन्दै हुनुहुन्छ। हो फाइनल्ली सिलिचुङ डाँडामा आइपुगिएको छ साथीहरू। पुरै यहाँबाट होइन सनराइजदेखि लिएर डाँडा काँडा सबै देखिसकिन्छ। सरहरू आउँदै हुनुहुन्छ, सरहरू त्यहाँ आइपुगिसक्नु भएको छ। कस्तो अनुभव भयो भन्नुहोस् ल हजुरलाई। यो चाहिँ यस्तो दामी ठाउँ छ होइन, यस्तो ओ साला यार, यस्तो आमामा यस्तो डेन्जर ठाउँ छ नि आमामा यार। हेर्दै यो यस्तो भिरल खालको छ। हामी चाहिँ अब फर्किने क्रममा छौँ। अब तलतिर चार पाउ टेक्नुपर्ने हुनसक्छ होइन, यहाँ सिधै हेर्दाखेरि। तर भिडियोमा चाहिँ खासै ऊ भिरालो नदेखिने के हो त। यो वास्तविक त यो अनि यो बाँदर लडी मर्ने ठाउँ छ नि त।
दुईजना केटाहरूले लड्दैन, हाल्दा खुल्टी देख्यो भने नि त्यता नजाऊ प्यारी भन्छ।
ल साथीहरू, यो चाहिँ लास्टै डेन्जर भिरहरू छ होइन। ट्याक्क हामी सबैजना छौँ यहाँ। अनि ऊ त्यहाँ कस्तो यहाँ त्यहाँ चाहिँ भिड छ दामी। यो चाहिँ लास्टै दामी ठाउँ छ साथीहरू, यस्तो दामी होइन ठाउँ छ। पारी पुरा माथि भिरहरू होइन। अनि यस्तो तल ढुङ्गै ढुङ्गा छ। हामी यो उकालो राति 4 बजे झरेको, अहिले हामी फर्किँदैछौँ। फर्किँदै गर्दा चाहिँ यो दामी रोडहरू तपाईँ देख्न सक्नुहुन्छ। जे होस् एउटा त्यही त यसो टार्गेट पुर्याइयो होइन। यस्तो दामी छ, यस्तो पुरा पहाडै पहाड छ होइन, पुरा माथिसम्म पहाड त यति छ कि वरिपरि पहाडै पहाड मात्रै छ। हामी चाहिँ अहिले यहाँ साल्पा पोखरीमा आइपुगेका छौँ होइन, ट्याक्कसँगले
नलाउनु कि लाउनु बिजेमा टोपी पनि
टोपी पनि हजुर।
यहाँ छ। अब हामी ल है साथीहरू, हामी चाहिँ माथि सिलिचुङबाट साल्पा झरी पुगियो।
मेरो भेस्ट आउनु पर्यो नि।
के छ साथीहरू?
मजा।
एकदम एकदम राम्रो छ सर, एकदम रमाइलो छ, एकदम रमाइलो गरेर आइयो, कहीँ केही भएन हामीलाई।
अघि त नि एकचोटि त घोप्टिराख्नु भएको थियो सर तपाईँ त
त्यो उकालोमा अलिकति थाकेर हो सर, मलाई केही भएको छैन सर।
नभए म अहिले यस्तो हुन्थेँ भन न सर।
होइन? लगाइ जब हामी चाहिँ यहाँ यो साल्पा पोखरी आएर चाहिँ यहाँबाट अब हामी पानी लिएर पवित्र जल लिएर चाहिँ अब हामी घर जान्छौँ होइन। अब मोबाइलको ब्याट्री पनि सकियो, त्यस पछाडि अब अर्को भ्लगमा भेटौँला। ढ्याप